आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै बा आमाहरूलाई मेरो फेरि एकचोटि लन्डनबाट, युकेबाट यहाँहरूलाई फेरि नमस्कार छ। आरामै हुनुहुन्छ होला। मैले अस्ति पनि भनेको थिएँ, म केही दिनको लागि यहाँ युकेमा आएको छु। मेरो आफ्नै व्यक्तिगत केही कामहरू पनि छन्, साथै यही गोर्खालीको विषयमा केही कुराहरू पनि अब जान्ने भन्ने अपडेटहरू गर्ने हो। यो सन्दर्भमा म जहिले पनि युके आउँदाखेरि एउटा जानकारी जस्तो अथवा अपडेट के भइरहेछ, नेपालमा के के भइरहेछ, यो इमिग्रेसनको सेटलमेन्टको बारेमा अलिकति जानकारी दिने मैले प्रयास गर्छु। यो भिडियोबाट होइन, प्रत्यक्ष रूपमा भेलामा मान्छेहरूलाई है त। र यसपालि चाहिँ हामीले पोहोर साल जस्तै 14 अगस्त शुक्रबारको दिन, यही अब आउने शुक्रबार हामीले बेसिङस्टोकमा त्यहाँ हाम्रो उत्तर बर्देवा भाइजीले अर्गनाइज गर्नुभएको एउटा चाहिँ कफी मर्निङ छ, जहाँ चाहिँ सबै भुपूहरू भेला हुनुहुन्छ। त्यसमा हामी उपस्थित भएर यहाँहरूलाई विभिन्न कुराहरूको हामी जानकारी दिन्छौँ र त्यहाँ मसँग हाम्रो वरिष्ठ वकिल, ब्यारिस्टर, सोलिसिटर र पाइन लिगलको अरू पनि टिम हामी त्यहाँ उपस्थित भएर यहाँहरूको जिज्ञासा मेटाउने, साथै यहाँहरूलाई के के भइरहेछ, के के गर्नुपर्छ भन्ने जानकारी हामी दिन्छौँ। यो फ्री कन्सल्टेसन हो है। त्यसले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने समय निकालेर आउनुहोला त्यहाँ। अब के के हामीले के कुराहरू गर्छौँ त्यहाँ भन्ने बारेमा म यहाँहरूलाई छोटो जानकारी दिन्छौँ। हामीले त्यहाँ विशेष गरी अहिले नेपालमा चाहिँ यो जुन अडल्ट डिपेन्डेन्टहरूको भिसा एप्लाई गर्ने, स्पाउसको भिसा एप्लाई गर्ने बारेमा जानकारी दिन्छौँ। के के भइरहेछ, कस्तो भइरहेछ भनेर, कति समय लागिरहेछ, पैसाहरू घट्यो कि बढ्यो कि है, सब कुराहरूको जानकारी दिन्छौँ। अनि अहिले गोर्खालीहरूको जति पनि हामीले पाइन लिगलबाट मुद्दाहरू दर्ता गराएका छौँ, त्यसको बारेमा पनि यहाँहरूलाई हामी जानकारी दिन्छौँ, अपडेट कतिवटा मुद्दा जितेछ, कतिवटा विथड्र भयो, के भयो, यो सबै बारेमा यो तपाईँहरूले जान्न एकदमै जरुरी छ। एकदम धेरै राम्रो कुराहरू छ यहाँ, होइन? अनि अपिल कसरी जित्न सकिन्छ, जुन अब पहिलोचोटि मुद्दा चाहिँ के अरे एप्लाई गर्दाखेरि भिसा सबैको रिफ्युज हुन्छ, त्यसपछि हामी अपिलमा जान्छौँ। अब त्यो अपिललाई जित्नको लागि, त्यसलाई सफल बनाउनको लागि के के छ प्रक्रियाहरू, के के गर्न सकिन्छ, त्यो बारेमा पनि हामी भन्छौँ। र जो गोर्खालीहरूले अब भिसा चाहिँ उहाँहरूले पाउनुहुन्न, जस्तै उहाँहरूले आमा अथवा बुवासँग भिसा एप्लाई गर्नुहुन्छ भने उहाँहरूको चाहिँ रिफ्युज हुन्छ है प्राय, तर बा आमाको चाहिँ भिसा पाउँछ। तर अब बा आमा एक्लै आउन नसक्ने अवस्था हुन्छ युकेमा, त्यस्तो बेला के गर्ने, ई भिसा कसरी एक्सटेन्ड गर्ने, कहाँबाट गर्ने, पैसा लाग्छ होला, यी सब कुराहरूको पनि हामी जानकारी दिन्छौँ। त्यसले गर्दाखेरि अनि अनलाइन भिसा फी अहिले कति भएको छ बढेर है, डकुमेन्ट्सहरू यहाँहरूलाई के के चाहिन्छ एप्लाई गर्नको लागि, त्योभन्दा बाहेक पछि गएर तपाईँको अपिल, तपाईँको जुन पहिलो भिसा एप्लिकेसन असफल हुन्छ, रिफ्युज हुन्छ, त्यसपछि फेरि एक्स्ट्रा डकुमेन्टहरू तपाईँहरूले के के चाहिँ पेस गर्नुपर्छ होइन, त्यो सब कुराहरू भयो। अनि अर्को छ तपाईँहरूको यो डकुमेन्ट्सहरू प्रिपेयर गर्ने तरिका के, विशेष के के गर्नुपर्छ, कस्तो डकुमेन्ट तयार गर्ने, कहाँ कहाँ जाने नेपालमा, यो सब कुराहरूको जानकारी पनि हामी दिन्छौँ। विशेष गरी चाहिँ डिभोर्स तपाईँहरू हुनुहुन्छ भने डिभोर्सको डकुमेन्ट चाहिँ बनाउनुभन्दा अगाडि अथवा डिभोर्स गर्नुभन्दा अगाडि हामीलाई एकचोटि चाहिँ सम्पूर्ण भिसामा आएर एकचोटि काउन्सिलिङ कन्सल्टेसन गर्नुहोला है, त्यो गऱ्यो भने राम्रो हुन्छ। अनि अरू कुनै पनि कुराको लागि तपाईँहरूलाई केही कुरा अब सोध्नु मन छ, जान्नु मन छ, तर तपाईँहरू त्यसै आएर चाहिँ 10 ठाउँमा गएर सपिङ गरेर, हामी सपिङ गरेको भन्छौँ कि विभिन्न एजेन्सीमा जाने, घुम्ने घुम्ने घुम्ने, अनि त्यहाँ कुरा बिग्रेपछि, कुरा मिलेन भने अन्तिममा चाहिँ अनि सम्पूर्णमा आउने, त्यो पनि नगर्नुहोस् है। बरु सिधै सम्पूर्ण भिसामा थापाथलीमा आउनुहोस्। त्यहाँ हाम्रो बहिनीहरू, स्टाफहरू लीला मास्के हुनुहुन्छ, म आफै पनि छु। हामीले जानेको कुराहरू यहाँहरूलाई सघाउँछौँ, भन्छौँ, त्यसको लागि केही पनि पैसा लाग्दैन है त। त्यो कुरा तपाईँहरूले एकदम जान्न जरुरी छ। अनि अब जुन यो हामीले अर्गनाइज गर्न लागेको यो आउने शुक्रबार 14 तारिकको जुन छ मिटिङ, यो फ्री काउन्सिलिङ जस्तो हो कि यसमा तपाईँहरूलाई केही पैसा लाग्दैन। र अब त्यहाँ जुन बेसिङस्टकमा भएको दाजुभाइ दिदीबहिनीहरू त प्रायः जसो आउनुहुन्छ। यदि कसैलाई थाहा छैन भने यसैबाट जानकारी लिनुहोला मेरो यो भिडियोबाट। तर मैले यो भिडियो किन बनाइरहेको छु भने अब हामी सबै ठाउँ जान पनि सक्दैनौँ है। यो बेसिङस्टकमा भएको बेलामा बेसिङस्टक नजिक बस्नु जो जो बस्नुहुन्छ वरिपरि, यदि तपाईँहरूको बस पास छ, टाइम छ, काममा छुट्टी छ भने तपाईँहरू पनि आउनुहोस् प्लिज। राम्रै हुन्छ यस्तो कुराहरू जानेको है। बेसिङस्टकको बाहेक पनि नजिकको टाउन सिटिजहरूमा बस्ने दाजुभाइ दिदीहरू पनि आएर तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस्। अब चाहिँ के छ अहिले भने सेटलमेन्ट भिसा धेरै सकिँदै गयो। अब अलिक कम्प्लिकेटेड, अप्ठ्यारो, साह्रो गाह्रो केसेसहरू छन्। तर अब चाहिँ स्पाउस भिसा जो जो यहाँ आउनुभयो पहिला है, हो उहाँहरूले अब स्पाउस भिसा त एप्लाई गर्नु पर्यो। बुढी त उहीँ छोडेर आउनु भएको छ कि आफ्नो हस्बेन्ड छोराछोरी उहाँ छोडेर आउनु भएको छ, हो त्यसको लागि पनि तपाईँहरूलाई राम्रो गाइडेन्स चाहिँ त्यहाँ हाम्रो सोलिसिटरहरूले, हाम्रो चाहिँ ब्यारिस्टरले तपाईँहरूलाई दिन सक्नुहुन्छ आइडिया। किनभने अब चाहिँ छोराछोरी र स्पाउसलाई ल्याउने अब क्रम सुरु भयो। किन सबैजना पहिला यहाँ आए होइन, कोही सिङ्गल भएर आए, कोही के भएर आएका थिए, अब गएर लिएर आउनु पर्यो नि। हो त्यसको लागि यो एकदम राम्रो अपर्च्युनिटी छ। धेरैजना त्यहाँ कन्फ्युज हुनुहुन्छ, के गर्ने, कस्तो डकुमेन्ट बनाउने, म त सिङ्गल भएर आएको थिएँ, अब के गर्ने भन्ने यस्ता कुराहरू त्यहाँ आएर बुझ्नुहोस्। एकदम सही मान्छे, राम्रो ब्यारिस्टर, ठुलो वकिल छ, उसले सबै कुरा तपाईँहरूलाई बताइदिन्छ, यस्तो हुन्छ यस्तो हुन्छ भनेर। त्यसले गर्दाखेरि यो मौका चाहिँ नछुटाउनु होला है त तपाईँहरूले। अनि यो कहाँ हुन्छ भने अन्तिममा गएर यो के हुन्छ भने पहिला चाहिँ यो बेसिङस्टकमा आजकल के छ भने रहेछ भने स्ट्रिक्ट छ एकदम त्यहाँको अहिले ऊहरू यो मिटिङहरूको, कफी मर्निङको तौर तरिकाहरू। तपाईँहरू त्यहाँ आउँदाखेरि क्वेसनहरू लेखेर आउनुहोस् अथवा कसैलाई लेखाएर ल्याउनुहोस्। मेरो यस्तो सिचुएसन छ, यस्तो गर्दाखेरि मैले कसरी अगाडि बढ्ने भन्ने कुराहरू तपाईँहरूले लेखेर ल्याउनुहोस्। र त्यहाँ चाहिँ पहिला तपाईँहरूले सबै कुरा सुन्ने हो कि वकिलकोबाट, अब मैले पनि केही कुरा भनौँला, हाम्रो सोलिसिटरकोबाट, अरूबाट सबै कुरा सुनेर पहिला कुरा बुझ्नुहोस्। त्यहाँ बिचबिचमा बोल्ने नगर्नुहोस् है। जब अन्तिममा हामीले Q&A session राख्छौँ, क्वेसन एन्ड आन्सर सेसन, त्यो बेला चाहिँ नि हामी तपाईँहरूको प्रश्न लिन्छौँ र त्यसको जवाफ दिने प्रयास गर्छौँ। र त्यसमा पनि जस्तै कुनै एउटा मान्छेले तपाईँभन्दा अगाडि एउटा प्रश्न सोध्यो, तपाईँको पनि प्रश्न त्यही हो भने तपाईँले सोध्न जरुरी भएन, किनभने अगाडिकोले सोधिसकेको छ। त्यो गर्दा समयको बचत पनि हुन्छ, कन्फ्युजन पनि हुँदैन है। त्यसले गर्दाखेरि त्यो याद गर्नुहोला, लेखेर ल्याउनुहोस् है, के के सोध्नु मन छ, सबै डकुमेन्ट छ भने डकुमेन्टहरू पनि एकचोटि लिएर आउनुहोस्। अनि यो चाहिँ अब उयो डक्टरलाई कन्सल्टेसन गरे जस्तै हो कि यो वकिलसँग पनि सबै कुरा तपाईँहरूले नढाँटिकन प्रष्टसँग भन्नुपर्छ, अनि उनीहरूले त्यो अनुसारले तपाईँहरूलाई गाइड गर्छ, आइडिया दिन्छ है। अब यो चाहिँ कहाँ हुन्छ त भने यो तपाईँको चाहिँ च्युट हाउस भन्दो रहेछ बेसिङस्टकमा, Chute House, Church Street, RG21 7QT postcode, Basingstoke. यो म यहाँ तल लेखेर पनि राखिदिन्छु अथवा यहाँ स्क्रिनमा पनि म राखिदिन्छु, गर्छु। त्यो एड्रेस हेरेर आउनुहोला। समय बिहान 9:15देखि 9:30सम्म यहाँहरू आउनु पर्यो। ठाउँ अलि सानो साँघुरो छ। छिटो आउनुभयो भने सायद बस्ने कुर्सी पाउनुहुन्छ होला। अब अलि ढिलो ढिलो गरेर आउनुभयो भने सायद फेरि त्यहाँ उभिएर सुन्नुपर्ने हुन्छ होला है। त्यसले गर्दा आफ्नो मनमा लागेको कुरा, तपाईँहरूलाई के कुराको चिन्ता छ, छोराछोरीको बारेमा, नाता नातिनीको बारेमा, लोग्ने स्वास्नीको बारेमा, अब अहिले यस्तै केसहरू छन् हो, त्यसको बारेमा चाहिँ प्रष्ट लेखेर लिएर आउनुहोस्। अनि फ्रीमा सबै एडभाइस त्यहाँ पाउनुहुन्छ। त्यसपछि नेपालमा चाहिँ आएर तपाईँहरूले सम्पूर्ण भिसामा अनि आउने त्यो अनुसार आएर त्यहाँ पनि फ्री कन्सल्टेसन हो होइन। फ्री कन्सल्टेसन गरेर अनि तपाईँहरूको चाहिँ समस्याको समाधान हुन्छ भने किन नगर्ने। ल, मैले तपाईँहरूलाई आज यो कुराको जानकारी दिएँ अघि, नबिर्सिनु होला यो आउने शुक्रबार 14 तारिक 9:15 बजे है त। ल, यति भनेर म यहाँहरूसँग आजलाई बिदा हुन्छु। छिटै भेटौँला। नमस्कार।